जय मसीह। एकछिन एकछिन म तपाईँको निम्ति प्रार्थना गर्नेछु। सर्वशक्तिमान दयालु कृपालु परमेश्वर प्रभु, तपाईँको चरणमा आउँदछु, तपाईँको उपस्थितिमा आएर प्रार्थना गर्दछु। पिता, तपाईँले नै मलाई जीवित राख्नुभएको छ। तपाईँले नै मेरा सबै अधर्महरू क्षमा गर्नुभएको छ। तपाईँले नै मेरा रोगहरू निको पार्नुभएको छ। पिता, तपाईँलाई धन्यवाद दिन्छु। तपाईँ हामी पापी हुँदाहुँदै पनि हामी मानव जातिलाई प्रेम गरिरहनुहुने परमेश्वर हुनुहुन्छ। तपाईँको प्रेम अगापे छ। तपाईँले हामीलाई क्षमा गर्नुहुन्छ हाम्रा पाप र अधर्महरूलाई। जब हामीले पाप स्वीकार गर्छौँ, पश्चाताप गर्छौँ, तपाईँले हामीलाई क्षमा गरेर स्वागत गर्नुहुन्छ। पिता, तपाईँलाई धन्यवाद दिन्छु। आज प्रार्थना गर्दछु, जसले यो भिडियो हेर्दै हुनुहुन्छ, यदि उहाँको जीवनमा पापहरू उहाँले स्वीकार्नु भएको छैन, तपाईँलाई साँचो मुक्तिदाता भनेर स्वीकार्नु भएको छैन भने प्रार्थना गर्दछु, यसै गरी तपाईँको बारेमा जान्ने हृदय दिनुहोस्। तपाईँ येशू मुक्तिदाता हुनुहुन्छ भनेर आफ्नो जीवनमा अपनाउने हृदय दिनुहोस्। पिता, सहायता गर्नुहोस्। कतिपय रोगी बिमारीहरू हेर्दै हुनुहुन्छ होला, उहाँहरूका रोग बिमारहरू तपाईँ महान परमेश्वरले निको पार्नुभएको होस्। प्रभु, तपाईँले दया गरिकन उहाँहरूका सबै दुःख र बोझहरूलाई हल्का गरिदिनु भएको होस्। धन्यवाद परमेश्वर, यो साँझको समय हजुरको हातमा सुम्पन्छु, हजुरले नै सम्हाल्नु भएको होस्। अनि भोलिको दिन र समय तपाईँको इच्छा भएदेखि फेरि पनि हाम्रो जीवनमा दिनुभएको होस्। धन्यवाद चढाउँदै आशिष माग्छु येशू प्रभुको नाउँमा, आमेन।